आउनु मेरो लागि निकै ठुलो गौरव र खुसीको अवसर हो। सर्वप्रथम म नेपाल सरकारको एक स्थानीय तह एक अगुवा नमुना विद्यालय कार्यक्रम अन्तर्गत नमुना विद्यालयका लागि यो विद्यालय छनौट भई आज उद्घाटन हुँदै गर्दा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, विद्यार्थी र अभिभावक तथा सम्पूर्ण थबाङवासीहरू म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजै यहाँ यो विद्यालयको शैक्षिक सुधारका लागि अक्षय कोषको औपचारिक सुरुवात पनि गरिएको छ। विद्यालयको गुणस्तरीय शिक्षाका लागि गोर्खा मेमोरियल फन्ड बेलायतबाट स्थापित कम्प्युटर ल्याब हस्तान्तरण पनि गरिएको छ। आफ्नो विद्यालयको शैक्षिक सुधारका लागि सामुदायिक तहबाटै सुरुवात गरिएको यो अक्षय कोष स्थापना र कम्प्युटर ल्याब स्थापना गर्नु भएकोमा विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी, अभिभावकहरूमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, आज म निकै हर्षित र खुसी छु, किनकि म यसै विद्यालयको विद्यार्थी हुँ। 34 वर्ष अघि यसै विद्यालयमा 10 कक्षासम्म पढेको हुँ। जब मलाई सदरमुकाम लिबाङमा रहेको विद्यालयबाट विद्यालय वा राजनीति छाड्न चेतावनी दिइयो, म 9 कक्षामा भर्ना हुन यहाँ आएँ र मैले यहीँबाट एसएलसी पास गरेँ। आज यो कार्यक्रममा उपस्थित हुँदा यस विद्यालयको कक्षा कोठामा पढेको, प्राङ्गणमा खेलेको र छात्रावासमा बसेको क्षण ताजै भएर आएका छन्। मेरा आदरणीय गुरुहरू र विद्यार्थी साथीभाइहरू, सहपाठी मित्रहरूलाई म आज विशेष स्मरण गर्न चाहन्छु। आफूले पढेको विद्यालयले आज शैक्षिक क्षेत्रमा गरिरहेको प्रगति देखेर अत्यन्तै गौरवान्वित र हर्षित पनि भएको छु। गत शैक्षिक सत्रको एसईईमा यो विद्यालयले जुन नतिजा दियो अथवा प्राप्त गर्यो, यसबाट यो विद्यालय तथा रोल्पाका लागि मात्रै होइन, देशैभरिका सामुदायिक विद्यालयहरूका लागि पनि खुसी र गौरवको विषय हो। आज नमुना विद्यालयको रूपमा छनौट हुनु पनि यो विद्यालयको एउटा ठुलो प्रगति हो भन्ने लाग्दछ। नमुना विद्यालय छनौटका लागि माननीय शिक्षा मन्त्रीज्यू र यसको पहल गर्नुहुने ऊर्जा मन्त्रीज्यू यहाँ आज उपस्थित हुनुहुन्छ। उहाँहरूले ठुलो मेहनतका साथ यस विद्यालयलाई नमुना विद्यालय बनाउन ठुलो सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिहरू, विद्यालयका कम्प्युटर ल्याब स्थापना गरिदिनुहुने गोर्खा मेमोरियल फन्डका प्रतिनिधि तथा विद्यालयको प्रगतिमा सहयोग गर्नुहुने सबैलाई म यस विद्यालयमा 2015 सालमा यो विद्यालय स्थापना गर्नुहुने आदरणीय बरमान बुढा मगर, लालबहादुर घरती, धनवीर रोका लगायत विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनु हुने सबैलाई स्मरण गर्दै म विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, शिक्षाको महत्त्व विशाल छ। आज हामीले जस्तो जनशक्ति उत्पादन गर्छौँ, भोलिको राष्ट्र त्यस्तै बन्नेछ। भोलिको राष्ट्रका लागि हामीले कस्तो जनशक्ति उत्पादन गर्छौँ, त्यो हाम्रो आजको शिक्षा र शिक्षा प्रणालीमा निर्भर रहन्छ। समृद्ध नेपाल निर्माणको लागि दक्ष जनशक्तिको खाँचो छ र हाम्रो शिक्षा प्रणाली पनि त्यसै प्रकारको हुनु पर्दछ। आज सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउन शिक्षा क्षेत्रमा आमूल सुधारको खाँचो छ। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर यस्तो होस् कि जहाँ पढ्दा हाम्रा नानी बाबुहरूले गौरवको अनुभूति गरून्।
अभिभावकहरूले सामुदायिक विद्यालयमा आफ्ना नानी बाबुहरूलाई पढाउन पाएकोमा गौरव गर्न सकुन्। सरकार, स्थानीय जनप्रतिनिधि, व्यवस्थापन समिति, शिक्षक, अभिभावकहरू सबैले आफ्नो क्षेत्रमा इमान्दारितापूर्वक काम गर्ने हो भने यो कुनै गाह्रो हो जस्तो मलाई लाग्दैन। यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको छ। तर पनि कतिपय बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। हामी जसलाई भोलिका राष्ट्रका कर्णधार भनेका छौँ, आजका ती सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने मात्रै होइन, उनीहरूलाई आजको समाज, आजको विश्व सुहाउँदो प्रतिस्पर्धी गुणस्तरीय शिक्षा वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्नेतर्फ केन्द्रित हुनुपर्दछ। साथै उच्च शिक्षालाई सहज, गुणस्तरीय र प्रत्येक नागरिकको पहुँच योग्य बनाई निशुल्क बनाउँदै लैजानु पर्दछ। निजी शिक्षालाई समय क्रमअनुसार नियमन गर्दै लैजान सक्नुपर्दछ। त्यसपछि मात्रै हामीले संविधानमा समाजवादको जे सङ्कल्प गरेका छौँ त्यस अनुसारको समान शिक्षा प्रणाली हुन सक्दछ। संविधानले शिक्षालाई मौलिक हक भने तापनि आज समाजले सबैभन्दा धेरै पैसा शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेको छ। जनताका मौलिक हक जस्तो अति आवश्यक क्षेत्रमा व्यापारीकरण हुनु ज्यादै दुखद कुरा हो। अर्कोतर्फ यसले समाजमा ठुलो दरार, वर्ग विभाजन गरिरहँदा समाजमा द्वन्द्व, अस्थिरता, अशान्ति, भ्रष्टाचार, अनियमितताको कारक समेत बनिरहेको छ। यसमा सबै पक्षको ध्यान जान जरुरी देखिन्छ। संविधानले माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। विद्यालय शिक्षा क्षेत्रको व्यवस्थापन र अनुगमन स्थानीय तहको जिम्मेवारीमा छ। सामुदायिक विद्यालयको सुधारका लागि यो एउटा अवसर हो। म यो महत्त्वपूर्ण अवसरको सदुपयोग गर्न सबै पक्षको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यो वीर बलभद्र नमुना माध्यमिक विद्यालयले यस आसपासको क्षेत्रमा मात्रै होइन, रोल्पा र देशकै शैक्षिक क्षेत्रमा योगदान दिँदै आएको छ। आगामी दिनमा रोल्पाको मात्रै नभई देशकै सामुदायिक विद्यालयको शैक्षिक सुधारमा यस विद्यालयले अग्रणी भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। आगामी दिनमा यस विद्यालयमा मातृभाषामा पनि अध्ययन अध्यापनको व्यवस्था हुने अपेक्षा सहित म व्यवस्थापन समिति र नेपाल सरकारको समेत ध्यानाकर्षण गराउँदछु। यहाँ जसरी विद्यालयको भौतिक पूर्वाधार विकास, शैक्षिक सुधारका लागि कार्यक्रमहरू प्रस्तुत भएका छन्, यसमा मेरो तर्फबाट गर्ने पहल सक्ने सहयोगका लागि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो विद्यालयको भौतिक पूर्वाधार विकासका लागि उचित निर्णय लिन म माननीय मन्त्री, नेपाल सरकार, प्रदेश, स्थानीय सरकार र शिक्षा विभागको पनि म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, म फेरि रोल्पा र थबाङको बारेमा यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। रोल्पा जिल्ला तथा थबाङको इतिहास ज्यादै गौरवपूर्ण छ। यो परिवर्तनकारी राजनैतिक आन्दोलनको उद्गम भूमि हो र यो सबैको आस्थाको केन्द्र पनि हो। रोल्पा तथा थबाङ जहिले पनि परिवर्तन र अग्रगमनको पक्षमा उभिरह्यो। जहिले पनि यथास्थितिवादको विपक्षमा उभियो, मूल धाराको विपक्षमा उभियो। राजतन्त्र सहितको बहुदलीय प्रणालीको पनि यो विपक्षमा उभियो र जहिले पनि विद्रोहको झन्डा उठाइराख्यो। जनयुद्ध मार्फत गणतन्त्रको घोषणा अर्थात् गणतन्त्रको झन्डा उठायो। नेपाली जनताको गणतन्त्रको सपना मुर्झिसकेको थियो, पुरिसकेको थियो र त्यो मुर्झिएको सपनालाई जनयुद्धले बिउझायो, पुरिएको सपनालाई उत्खनन गर्यो, देशभरि राजनैतिक चेतनाको लहर फैलायो, आफ्नो राजनैतिक अधिकारप्रति सबैलाई सचेत पनि गरायो। नयाँ संविधान र नयाँ राज्य संरचनाको परिकल्पनालाई व्यवहारत लागू गर्ने कोसिस पनि गर्यो। यही जनयुद्धको जगमा, रोल्पा र थबाङको जगमा देशमा जनयुद्ध र जनआन्दोलनको आँधीबेरी आयो र नेपाली जनताले दशकौं दशक लामो राजनैतिक सङ्घर्षको प्रतिफलस्वरूप लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। सामन्तवादको नेतृत्व राजतन्त्र र राजतन्त्र सहितको 2046 सालको संविधान खारेज भयो। राजतन्त्रलाई सदाको लागि अन्त्य गर्यो। नयाँ संविधान गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय र मौलिक हक सहितको शासन प्रणाली ल्यायो। यो नेपाली जनता, रोल्पाली जनता र थबाङ्गी जनताले प्राप्त गरेको ठुलो उपलब्धि हो। यसमा हामी सबैले गर्व गर्न सक्नुपर्दछ। विशेष त रोल्पा र थबाङले गर्व गर्न सक्नुपर्दछ। यो हाम्रो उपलब्धि हो, हामीले गरेको दुःख कष्टको उपलब्धि हो र हामीले बेहोरिएको क्षतिको उपलब्धि हो। यसको संरक्षण र विकास जरुरी छ। हामीले चाहे जस्तो सम्पूर्ण उपलब्धि प्राप्त गर्न त सकेनौँ होला, तर पनि आधारभूत कुराहरू अवश्य प्राप्त गर्यौँ। किनकि संविधानको प्रस्तावनामै समाजवादमा पुग्ने भन्ने लक्ष्य लेखिएको छ, अर्थात् लिइएको छ। समाजवाद, समानता सहितको समाजवाद, आर्थिक सामाजिक रूपान्तरण सहितको समाजवाद, सामाजिक न्याय सहितको समाजवाद, मौलिक हक र समानता सहितको समाजवाद, समृद्ध र समुन्नति सहितको समाजवाद, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र वर्गको सबै क्षेत्रमा समावेशिताको आधारमा राज्य सत्तामा पहुँच र उपस्थिति सहितको समाजवाद निर्माण यो संविधानको लक्ष्य हो। आधारभूत रूपमा यो संविधान सबै मुख्य राजनैतिक पार्टीहरूको सहमतिको दस्तावेज हो। सबैका सबै कुरा समावेश नभए तापनि मूल रूपमा यो गतिशील दस्तावेज हो। राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रताका धारा बाहेक सबै धाराहरू परिवर्तनशील छन्। हामीलाई अर्थात् जनतालाई आवश्यकता पर्दा परिवर्तन गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। यसकारण यो हाम्रो उपलब्धि हो, यो हाम्रो संविधान हो, यो हाम्रो देशको समृद्धिको मूल आधार हो र मूल धारा हो। यसलाई हामीले बच्चालाई माया गरे जसरी माया गरौँ, संरक्षण गरौँ, हुर्काउँ, बढाउँ। यसो गर्नु नेपाली जनताको कर्तव्य र जिम्मेवारी हो। यसमा हामी रोल्पाली र थबाङ्गी जनताहरूको झन् ठुलो कर्तव्य र जिम्मेवारी हो भन्ने लाग्छ, किनकि यसमा हाम्रो पहिचान छ, स्वाभिमान छ, स्वाधीनता छ, संस्कार र संस्कृति छ र हाम्रो रगत पसिना पनि यसमा छ। यसको अर्थ र महत्त्व तपाईँ हामीले बुझ्न सकेनौँ भने, यो उपलब्धिको रक्षा गर्न सकेनौँ भने यो गुम्ने खतरा भइ नै रहन्छ र गुम्न पनि सक्छ।